अलौकिक कवि श्री देशभक्त सिह कुँवरज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू र यहाँ भेला हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो पूजनीय बुवा हजुर क्षेत्रबहादुर कुँवर र पूजनीय मुमा हजुर रामदेवी कुँवर मेरो एउटा आदर्श व्यक्तित्व भइबक्सिन्छ। र म अहिले जहाँ उभिएको छु र जुन परिस्थितिमा छु यसको श्रेय बुवा हजुर र मुवा हजुरलाई नै जान्छ। र प्रत्येक सन्तानले आफ्नो बुवा मुवालाई नै आफ्नो एउटा मार्गदर्शन सोचिरहेका हुन्छन् भन्ने मलाई लाग्छ। म हजुरहरूलाई यसरी भेट्न पाउँदा र एकै थलोमा यसरी यति धेरै महान व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, सबैसँग एकमुष्ट रूपमा यसरी भेट हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र यो खुसीको म कुनै सीमाहरू मैले देखाउन सक्दिनँ र व्यक्त गर्न सक्दिनँ। एकदमै आजको दिन मलाई एकदमै अविस्मरणीय लागिरहेको छ। र तपाईँहरूको माया, ममता, हौसला र प्रेरणाले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको हुँ। यो सबै तपाईँहरूको माया हो र यो माया नै मैले स्वीकारेको छु र यो मायालाई अझ धेरै प्रगाढ बनाउने एउटा कोसिसमा म जुटिरहेको छु। र यो प्रोग्रामको चाहिँ विशेष गरी जुन 2075 सालमै हाम्रो प्राध्यापक डाक्टर एम सरले चाहिँ अब बाबु उमेर पनि भयो, गर्नुपर्छ र यी उपाधिहरू लिनुपर्छ चाहिँ भनेर भनिसकेको थियो। र मैले अझै समय छ, अझै मैले काम गर्नु छ, धेरै गर्नु छ चाहिँ भन्ने एउटा सोच राखेर पछि गरौँला भन्ने जुन एउटा बाटोमा यात्रामा म हिँडिरहेको थिएँ। र जीवन आफैमा परिवर्तन रहेछ र जीवनलाई जति बुझ्न खोज्यो उति कठिन रहेछ। र मैले बुवाको जीवनकालमै र मम्मीको जीवनकालमै यो उपाधि जुन मैले पाएँ, यो सौभाग्य पाएँ, यसको लागि म आयोजकज्यूहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो कुनै पैसाले र कुनै स्वार्थले र कुनै एउटा सम्बन्धले किनिने र पाइने चिज होइन। होइन भने त बाटोमा हिँडिरहेका मान्छेहरूले पनि सायद धेरै सपनाहरू बोकेर हिँडिरहेका हुन्थे होलान् र उनीहरूले पनि केही चिजहरू पाउँथे होलान्। यसमा म धेरै दुःख गरेर आएको छु। जुन 40 वर्ष यो क्षेत्रमा मैले जिन्दगी बगाएको छु र त्यसको प्रतिफल आज मैले पाएको एउटा अनुभूति भइरहेको छ। र त्यो प्रतिफल पाउनलाई दारी फुल्नै पर्छ, गाला चाउरी पर्नै पर्छ र उमेर ढल्किनै पर्छ भन्नु चाहिँ छैन। कुनै हामीले काम गर्दै गएपछि र यसबाट चाहिँ हामीले योगदान गर्दै गएपछि र परिश्रम गर्दै गएपछि कुनै न कुनै कालखण्डमा चाहिँ हामीले पाउने रहेछौँ। यो कुरा चाहिँ मलाई खुसी लागिरहेको छ। र मैले चाहिँ के भन्न चाहन्छु भने म आफ्नो विषयमा र परिवारको विषयमा, राष्ट्रको विषयमा गौरव गर्ने मान्छे हुँ। म कुनै पनि कुरामा गौरव गर्छु, तर म कहिले अहङ्कार गर्दिनँ र घमण्ड गर्दिनँ। यो मेरो सानैदेखिको बानी हो। तपाईँहरूको मायालाई मैले गौरव गर्छु र तपाईँहरूले यति धेरै माया गर्नुभयो, यति धेरै उपाधि दिनुभयो भनेर म कहिले घमण्ड गर्ने छैन र गर्नेवाला त्यस्तो खालको म स्वभावको मान्छे पनि होइन। मैले अझै धेरै गर्नु छ, मैले सिक्दैछु र मैले अझै केही जानेको छैन र जति जान्दैछु म तपाईँहरूलाई आफ्नो चाहिँ एउटा कला र गला र विशेष गरी यो साहित्य क्षेत्रमा योगदान गरेका कुराहरू मैले बिस्तारै अझै ल्याउनेछु। र मेरा कृतिहरू त हजारौँ कृतिहरू छन्, जुन अब त्यसको लागि चाहिँ व्यवस्थापन गर्नुको लागि चाहिँ आर्थिक कुराहरूको पनि आवश्यक पर्ने हुन्छ। र मेरो 108वटा कृतिहरू चाहिँ अहिले प्रेसमा गएका छन्, जुन यसमा चाहिँ लगभग 75% टाइपिङ त हाम्रो विजय नेपालजीले नै गरिसक्नु भएको छ र उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो 108वटा कृतिमा लगभग 70-80वटा कृतिहरू चाहिँ उहाँले नै टाइप गर्नुभएको छ र अझै पनि गर्दै हुनुहुन्छ। म अलिकति हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु, म अलिकति फरक स्वभावको मान्छे हुँ। म कसैको मेरो कारणबाट कसैको पनि चित्त नदुखोस् र कसैलाई पनि चित्त नदुखाऊ भन्ने स्वभावको मान्छे हुँ। तर त्यो गाह्रो त गाह्रो विषय हो, तैपनि मैले प्रयास गरिरहेको छु र कति अन्जानमा अब कसैप्रति मैले चित्त दुखाएको रहेछु भने त्यसलाई चाहिँ तपाईँले चाहिँ अन्यथा नसोचिदिनु होला र चाहिँ त्यसलाई चाहिँ एउटा माया सम्झिदिनु होला भन्ने म यो चाहिँ मेरो आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु। र जीवनमा कुनै पनि काम गर्नु चाहिँ उद्देश्य त आफ्नो ठाउँमा रहेको हुन्छ र मैले चाहिँ जीवनमा जति काम गरेँ मैले राष्ट्रको लागि नै गरेको हुँ र आफ्नो लागि भन्दा पनि राष्ट्रको लागि गरेको हुँ। र कतिपय अब बुझ्नेहरूले कसरी बुझ्नुहुन्छ त्यो आफ्नो स्वभावको कुराहरू र आफ्नो प्रतिक्रियाका कुराहरू हो। मैले जीवनमा धेरै कामहरू गर्नु छ। जुन 40 वर्षको जिन्दगी त मैले यो क्षेत्रमा बिताएँ भने अझै मैले जति बाँच्छु त्यो जिन्दगी मैले यसै क्षेत्रमा अझै समर्पित गर्दै जानेछु। र म दोस्रो जुनी पाएको व्यक्ति पनि हुँ। जुन गएको एक वर्ष अगाडि यतिखेरकै समय हो, म ग्रान्डीमा एक महिना बसेको थिएँ र त्यहीँ बस्दाखेरि चाहिँ मैले जुन कोभिड-19को कारणले गर्दाखेरि चाहिँ बसेको थिएँ र मेरो अक्सिजन के थियो भने जुन लगाउँदाखेरि चाहिँ 70 75 यस्तै 80को हाराहारी हुन्थ्यो। यहाँ सबै डाक्टर साहबहरू हुनुहुन्छ, एकदमै विद्वानहरू हुनुहुन्छ, त्यो निकाल्ने हो भने 30-35 हुन्थ्यो। र ग्रान्डीका मेन एकदमै वरिष्ठ डाक्टर साहबहरूले के भन्नुहुन्थ्यो भने you're lucky man, आफ्नो दोस्रो लाइफको चाहिँ राम्रो युज गर्नु, सेकेन्ड लाइफको चाहिँ एउटा राम्रो युज गर्नु भनेर पनि भन्नुभएको थियो। त्यो मलाई सम्झना छ। र जिन्दगीमा मैले अझै धेरै कामहरू तपाईँहरू माझमा गरेर देखाउनेछु। र के छ भने मानिसहरू आफ्नै आफ्नै स्वभावका हुन्छन्, हरेक मानिसहरू आफ्नै स्वभावमा बाँच्न चाहन्छन्। तपाईँहरू पनि आफ्नै स्वभावमा बाँच्न चाहनुहुन्छ र म पनि आफ्नै स्वभावमा बाँच्न चाहन्छु। यो एउटा मान्छेको प्रविधि हो र प्रकृति हो। तर कसैलाई पनि चित्त नदुखाइकन हामी बाँच्ने प्रयास गरौँ। र समाजमा अहिले धेरै चाहिँ विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, विभिन्न किसिमका चाहिँ कामहरू पनि हामी देखिरहेका छौँ। समाजमा हरेक किसिमका हरेक सोचाइ भएका व्यक्तिहरू हुनुहुन्छ र हरेक सोचाइ भएका व्यक्तिहरूलाई चाहिँ अन्य सोचाइ भएका व्यक्तिहरूसँग थोरै परामर्श नमिल्न पनि सक्छ। हामीले मिलाउने प्रयास गर्ने हो। कतिपय कुराहरूलाई चाहिँ कसैले गरेको कामहरू मन नपर्न पनि सक्छ। जीवनलाई अगाडि बढाउनुको लागि चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने हरेक मानिसहरूको अघि मैले भन्दै थिएँ आफ्नै स्वभाव हुने गर्छ र आफ्नै स्वभाव अनुसार मान्छे बाँच्न पाउनुपर्छ र बाँच्दै जानुपर्छ। र जीवनमा अगाडि बढेपछि धेरै सङ्घर्षका पहाडहरू अगाडि उभिने गर्छन् र ती पहाडहरू छिचल्नको लागि चाहिँ जीवनलाई अझ धेरै चुनौतीहरू आइपर्ने गर्छन् र त्यो चुनौतीहरू पार गर्नको लागि र ती चुनौतीहरूलाई चाहिँ पन्छाउनको लागि अझ धेरै मेहनत गर्नुपर्ने हुन्छ र अझ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। हामी सङ्घर्षमा बाँचिरहेका छौँ। हरेक सङ्घर्षहरूका आफ्नै कथाहरू हुने गर्छन्। कतिपय कथाहरू दुखान्त हुन्छन्, कतिपय कथाहरू सुखान्त हुन्छन्, त्यो आफ्नो ठाउँमा रहेको छ। जिन्दगीका हरेक पाटोहरूलाई हेर्दाखेरि चाहिँ जिन्दगी हामी जसरी हामीले जिन्दगीलाई चलाउन सक्छौँ र त्यही अनुसार नै जिन्दगी चलिरहेको हुन्छ। र म आफूलाई के भाग्यमानी भन्न चाहन्छु भने म अलिकति राम्रो परिवारमा जन्मिन पाएँ, मलाई त्यो खुसी लागेको रहेछ। किनभने मेरो बुवा आफैमा साहित्यकार र गीतकार पनि भइबक्सिन्छ र बुवाको पुराना गीतहरू जुन अहिले चाहिँ मैले निकाल्दै पनि छु, त्यो गीत निकाल्ने हो भने र त्यो गीतलाई चाहिँ अहिले चाहिँ बजारमा ल्याउने हो भने केही न केही माहौल ल्याउने मैले पक्का विश्वास गरेको छु। र बुवा पनि एउटा साहित्यकार भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो प्रभाव पनि परेको हो। र विशेष गरी जुन घर धान दिएर जुन मलाई चाहिँ जुन बुवाले र मम्मीले सपोर्ट गरिदिस्यो र यो क्षेत्रसम्म म यहाँसम्म आइपुगेँ, त्यसको लागि मम्मीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि बुवा र मम्मीको लागि तपाईँहरूले ताली बजाइदिनु होला भन्ने आग्रह गर्दछु। र यस कार्यक्रममा मलाई विशेष गरी सपोर्ट गर्ने हाम्रो सुमन केसी भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन इनाल्क नेपाल पोखरा र का प्राध्यापक डाक्टर एमबहादुर पौडेल छेत्री अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। छवि सुवेदी विजय हाम्रो सचिव हुनुहुन्छ यो संस्थाको, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी ऐतिहासिक कुँवर तथा राणा सांस्कृतिक समाजका आदरणीय दाई कृष्णबहादुर कुँवर ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी उन्नतिशील बाङ्गे प्रतिष्ठानका अध्यक्ष विजय नेपालजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
र श्रीविधि साहित्य परिवारका अध्यक्ष तृष्णा लक्ष्मी गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। र माछापुच्छ्रे नृत्य प्रशिक्षण केन्द्र तथा सांस्कृतिक परिवारका अध्यक्ष सुभाष राईलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी Carbin graphics design and solution तथा कारबी फाइनेन्सियल एजेन्सीका अध्यक्ष सिमरन गुरुङलाई पनि म धन्यवाद दिन चाहन्छु। र सनलाइट मिडिया एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष श्याम राजा रावतज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी रूपाङ्गन साहित्य परिवारका अध्यक्ष उहाँ चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ, सूर्य खड्का विखजीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत यहाँ पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। विभिन्न संस्थाबाट आउनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माया ममता यसरी नै पाइराख्नु भन्ने म एउटा अपेक्षा गर्दछु। र जीवनमा मैले अझै धेरै कामहरू गर्न बाँकी छ, मैले अघि नै तपाईँलाई भनिसकेको छु र अझ मैले गर्नेछु र यहाँभन्दा राम्रो कामहरू गर्नेछु। र मेरो गीतहरू विशेष गरी 250 भन्दा बढी गीतहरू चाहिँ मेरो रेकर्ड भइसकेको छ र ती गीतहरूलाई चाहिँ अब मैले बिस्तारै युट्युब च्यानलहरूमा पनि राख्ने प्रयास गर्नेछु। र मेरो अब आउन लागेको 108वटा कृतिहरू रहेको छ, जसमा चाहिँ कथा, उपन्यासहरू अनि निबन्धहरू अनि त्यसै गरी चाहिँ कविताहरू, मुक्तकहरू, गजलहरू र विभिन्न विधाका ती साहित्यिक सिर्जनाहरू रहेका छन् र त्यो पनि म तपाईँको लागि जानकारी दिन चाहेँ। छिट्टै मैले निकाल्ने प्रयास गर्नेछु र यसलाई चाहिँ व्यवस्थापन चाहिँ हाम्रो विजय नेपालजीले गरिदिनु भएको छ भने अब अन्य कुराहरू चाहिँ म बाट सपोर्ट चाहिँ बुवा हजुरबाट मिलिरहेको छ र यो पनि तपाईँको लागि मैले जानकारी दिन चाहन्छु। र वैशाख 3 गते चाहिँ म साहित्यिक राष्ट्रनायक उपाधिबाट पनि सम्मानित भएको थिएँ चितवनमा। विशेष गरी त्यहाँ हुँदाखेरि चाहिँ निकै निकै रमाइलो माहौल रहेको थियो र त्यसमा चाहिँ विशेष गरी त्यो प्रोग्रामको चाहिँ हाम्रो चाहिँ मिलाउने संयोजक देवेन्द्र एसके भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र उनीसँग म त्यहाँ ग्रान्ड मल्टिमिडियामा गएको थिएँ भरतपुरको चितवनको संस्था मार्फत आमन्त्रणमा। र आज यतिका धेरै सम्मान मैले उपाधि पाएको छु र यसरी पाउँदाखेरि चाहिँ मलाई एकदमै आफूलाई गर्व महसुस भएको छ र अझ मैले धेरै चाहिँ काम गर्नु छ भने एउटा गह्रौँको जिम्मेवारी पनि मलाई परेको छ, यो महसुस गरेको छु। विशेष गरी एकदम विद्वानहरू हुनुहुन्छ, एकदम मलाई सबभन्दा धेरै खुसी लाग्यो भने एकदम धेरै यहाँ जज जोन सर हुनुहुन्छ, बुद्धिबहादुर थापा, प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा हुनुहुन्छ, ध्रुव अधिकारीज्यू हुनुहुन्छ, त्यस्तै मुकुन्द आचार्यज्यू हुनुहुन्छ, हाम्रो बाबा राणा दिजु भइबक्सिन्छ, हाम्रो वरिष्ठ साहित्यकार छन्दनायक माधव वियोगीज्यू भइबक्सिन्छ, हाम्रो गेहेन्द्र मान उदासज्यू भइबक्सिन्छ। यहाँ धेरै व्यक्तिहरू भएको कारणले यो कार्यक्रमको महत्त्व एकदमै छुट्टै किसिमको भिन्न लागिरहेको चाहिँ मलाई अनुभूति भएको छ। र हाम्रो चाहिँ बालगोपाल अमात्यज्यू पनि यहाँ हुनुहुन्छ। उहाँ पनि एउटा लामो समय चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ काम गर्दै आउनुभएको हो र उहाँको योगदानलाई पनि हामीले धेरै बुझेका छौँ र पछिल्ला जेनेरेसनले उहाँहरूबाट पनि धेरै कुराहरू सिक्नेछन् भन्ने म एउटा चाहिँ जानकारी गराउन चाहन्छु। र विशेष गरी यो खोज मिडियाबाट चाहिँ आउनुहुने रजनी तमाङ बहिनी र हाम्रो गणेश बज्र लामाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले प्रत्येक कार्यक्रममा एकदमै सपोर्ट गर्नुहुन्छ र यो सपोर्ट चाहिँ मैले सम्झिरहेको छु र यस्तै यस्तै सपोर्टहरू, यस्तै मायाहरू चाहिँ पाइराख्नु। र हाम्रो मेगा ग्रुपमा चाहिँ हाम्रो चाहिँ बिन्दा अधिकारी, बद्री अधिकारी, हाम्रो चाहिँ अमिका बहिनी, चाहिँ अञ्जना बहिनी, तृष्णा लक्ष्मी गुरुङ, हाम्रो सुमन केसी भाइ लगायत धेरै हुनुहुन्छ। र त्यसै गरी चाहिँ यो मेगा एफएमलाई सपोर्ट गर्नेलाई पनि म सम्झन चाहन्छु। र विशेष गरी अझ हाम्रो प्राध्यापक डाक्टर एमबहादुर पौडेल छेत्रीजीको यो चाहिँ यो परिकल्पनामा विशेष गरी सम्पूर्ण यो 12वटा संस्थाहरूको चाहिँ एउटा सहकार्यमा यो प्रोग्राम भएको एउटा खासै यो दुर्लभ प्रोग्राम पनि हो। यतिका धेरै चाहिँ यो संस्था एकै ठाउँमा चाहिँ मिलेर चाहिँ यसरी गर्न पाउँदाखेरि चाहिँ विशेष गरी उहाँले चाहिँ यसरी सम्मान गर्नुभएकोमा चाहिँ म एकदमै खुसी व्यक्त गर्न चाहन्छु र खुसी भएको एउटा अनुभूति चाहिँ दर्शाउन चाहन्छु। र अन्त्यमा तपाईँहरू सबैलाई एकमुष्ट रूपमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अहिलेलाई यति नै बन्द गर्न चाहन्छु। धन्यवाद।